धेरैले मुखको सरसफाइलाई सामान्य रूपमा लिने गर्छन्, तर मुख मानव शरीरको महत्त्वपूर्ण र संवेदनशील अङ्ग हो। चिकित्सकहरूका अनुसार सरसफाइमा कम ध्यान दिएकै कारण हरेक नेपालीमा मुख सम्बन्धी कुनै न कुनै समस्या देखिने गरेको छ।
मुखको सरसफाइमा लापरवाही गर्दा घाँटी तथा मुखको क्यान्सर लगायत गम्भीर रोग लाग्ने सम्भावना रहन्छ।
सुरुमा दाँत दुखिँदैन, खानेकुरा अर्किने समस्या, तर उसले चाहिँ सामान्य लिन्छ। हल्का केही भयो भने यदि त्यो गरिँदै गरिँदै जान्छ, अलिक झन्झनाट जस्तो सिरिसिङ हुने खालको हुन्छ, त्यसले पनि मान्छेले सहन सक्नेले सहेर त्यति राख्छ। जब दाँतको नसामा सुन्छ तब दुख्ने हो, अनि त्यसपछि मात्र उपचार गर्ने छ। यहाँ कसो भने जति उपचार भने जब दुख्न थाल्छ तब मात्र उपचार गर्ने समस्या त्यो देखिएको छ।
सुर्तीजन्य पदार्थ सेवन, अस्वस्थकर खाना तथा तिखो र धारिलो वस्तुले दाँत कोट्याउँदा दीर्घकालमा मुखको समस्या निम्तिन सक्छ। यस्तो जोखिम कम गर्न फ्लोराइडयुक्त मञ्जनले दिनको 2 पटक दाँत माझ्नुका साथै 6-6 महिनामा मुखको जाँच गराउन चिकित्सकहरूको सुझाव छ।
6-6 महिनामा चाहिँ हामीले दन्त चिकित्सकसँग चाहिँ परामर्श लियौँ। केही समस्या नभए समस्या आउनुभन्दा नै हामी प्रिभेन्ट गरौँ न, प्रिभेन्टिभमा जाउँ न, किन ट्रिटमेन्टमा जान्छौँ, करेक्टिभमा जान्छौँ होइन। पहिला हामी प्रिभेन्टिभ, त्यसबाट बचौँ, के समस्या भने त्यसको उपचार गरौँ, त्यसमा जानु पऱ्यो। दोस्रो, हामीले दिनको 2 पटक चाहिँ ब्रस गरौँ होइन, खाइसकेपछि कुल्ला गरौँ र फ्लोराइड भएको टुथपेस्ट युज गरौँ। र खाइसकेपछि हाम्रो दुई दाँतको बिचमा चापमा चाहिँ खानेकुरा अड्किन सक्छ, जुन चाहिँ ब्रसले गर्दा सफा नहुन्छ, त्यसमा डेन्टल फ्लस युज गर्ने। सिङ्काहरू चाहिँ जुन सिङ्का हामीले टुथपिकहरू युज गर्छ नि, त्यसरी युज नगरौँ, त्यसले गर्दा झन् समस्या बल्झिन सक्छ।
सरकारले मुखको स्वास्थ्य सम्बन्धी नीति निर्माण गरिसकेको भए पनि कार्यान्वयन भने प्रभावकारी छैन। पर्याप्त जनचेतना बढाउन नसक्दा मुखको समस्याबाट धेरै मानिस पीडित हुने गरेका छन्। तर वर्षको एकपटक मनाइने मुख स्वास्थ्य दिवस भने औपचारिकतामा सीमित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।